साथीहरू, आज म 2015मा रिलिज भएको फिल्म टेल अफ टेल्सको स्टोरी एक्सप्लेन गर्न गइरहेको छु। यो फिल्ममा हामीलाई तीनवटा युनिक र इन्ट्रेस्टिङ कहानी देखाइएको छ। सो पहिलो कहानीको सुरुवात लङ ट्रेलिस नामको राज्यबाट हुन्छ, जहाँ हामी एउटा राजा र रानीलाई देख्छौँ। राजाले रानीलाई एकदमै माया गर्थ्यो र उनलाई हर पल हर क्षण खुसी राख्ने कोसिस गर्थ्यो। तर यो सबको बावजुद पनि रानी सधैँ दुखी भएर बस्ने गर्थिन्, किनकि उनी एउटा दुर्लभ मेडिकल कन्डिसनबाट गुज्रिरहेकी थिइन्, जसले गर्दा उनको कहिल्यै पनि बच्चा हुने थिएन। यस्तैमा एक दिन हामी देख्छौँ राजाले रानीलाई खुसी पार्नको लागि केही सर्कस देखाउने मान्छेहरूलाई आफ्नो महलमा बोलाएको हुन्छ। तर यही दौरान रानीले देख्छिन् कि सर्कस देखाउने मान्छेहरूमध्ये एकजना महिला प्रेग्नेन्ट थिइन्, जसले गर्दा रानी झन अपसेट भएर आफ्नो रुममा गएर सामानहरू तोडफोड गर्न थाल्छिन्। यो देखेर राजाले गएर रानीलाई मायाले सम्झाउँदै अँगालो हाल्छ। त्यसपछि हामी देख्छौँ राति एउटा अजीब मान्छे महलमा राजा र रानीलाई भेट्न आएको हुन्छ। त्यो मान्छे एउटा नेक्रोम्यान्सर वा भनौँ जादुगर थियो। उसले राजा र रानीलाई बताउँछ कि म तपाईहरूको बच्चा नहुने समस्या समाधान गर्न सक्छु। यो सुनेर राजाले भन्छ, तपाईभन्दा पहिले पनि धेरै एक्सपर्टहरूले प्रयास गरिसक्नु भएको छ, तर आजसम्म कोही पनि सफल हुन सकेको छैन। तैपनि त्यो जादुगर आफ्नो कुरामा अडिग हुँदै भन्छ, रानीले एउटा बच्चालाई जन्म दिन सक्छिन्, तर त्यसको लागि तपाईहरूले ठुलो त्याग गर्नुपर्छ। यसमा राजाले भन्छ, म रानीको खुसीको लागि जे पनि गर्न सक्छु। त्यसपछि जादुगरले बताउँछ कि प्रकृतिलाई सन्तुलनमा राख्नु एकदमै जरुरी हुन्छ। कसैको जन्म हुन्छ भने कोही मर्नु पनि पर्छ। त्यसरी नै यदि तपाईहरूलाई बच्चा चाहिन्छ भने तपाईहरूमध्ये कोही एकले आफूलाई स्याक्रिफाइस गर्नुपर्छ। जादुगरको कुरामा राजा राजी हुन्छ। त्यसपछि जादुगरले बताउँछ कि राजाले एउटा सी मोन्स्टरलाई मारेर त्यसको मुटु झिकेर ल्याउनु पर्नेछ र त्यसलाई एउटा कुमारी केटीले पकाउनु पर्नेछ अनि रानीले त्यो सी मोन्स्टरको मुटु खाने बित्तिकै उनी प्रेग्नेन्ट हुनेछिन्। अब भोलिपल्ट हामी देख्छौँ राजा जादुगरको कुरा मानेर सी मोन्स्टरको शिकार गर्नको लागि जान्छ। फर्चुनेटली एउटा नदीमा राजाले सी मोन्स्टर भेट्छ। त्यो सी मोन्स्टर सुतिरहेको थियो। यही मौकामा राजाले सी मोन्स्टरमाथि हमला गरिदिन्छ, जसले गर्दा सी मोन्स्टर छटपटाउन थाल्छ। यही दौरान उसको पुच्छरले राजालाई लाग्छ र राजा घाइते हुन्छ। अन्तत राजाले सी मोन्स्टरलाई मारेर त्यसको मुटु झिक्न त सफल हुन्छ, तर केही बेरमा नै घाइते भएको राजाको भने मृत्यु हुन्छ। त्यसपछि हामी देख्छौँ रानीले त्यो सी मोन्स्टरको मुटुलाई एउटा कपडाले ढाकेर महलमा लिएर आउँछिन्, जहाँ उनले महलमा काम गर्ने एकजना कुमारी केटीलाई त्यो मुटु पकाउनको लागि दिन्छिन्। अब त्यो केटीले सी मोन्स्टरको मुटु पकाउन थाल्छिन्, तर यही दौरान सरप्राइजिङली उनलाई अजीब महसुस हुन थाल्छ र हेर्दा हेर्दै अचानक उनी प्रेग्नेन्ट पनि हुन्छिन्। त्यसपछि रानीले सी मोन्स्टरको मुटु खान्छिन्, जसले गर्दा फाइनली केही बेरमा नै रानी पनि प्रेग्नेन्ट हुन्छिन्। त्यसपछि हामी देख्छौँ रानी र त्यो नोकर्नीले एकैपटक एक एकवटा बच्चालाई जन्म दिन्छन्। आफ्नो बच्चा जन्मिएकोले गर्दा रानी एकदमै खुसी हुन्छिन्। अब हामीलाई 16 वर्षपछिको दृश्य देखाइन्छ, जहाँ हामी देख्छौँ दुईटै बच्चाहरू ठुलो भइसकेका हुन्छन्। रानीको छोराको नाम थियो एलियास अनि नोकर्नीको छोराको नाम थियो जोना। रानीले आफ्नो छोरा एलियाससँग एकदमै खुसी र सुखमय जीवन बिताइरहेकी थिइन्। एलियास र जोना एकै दिन जन्मिएका थिए। देख्नमा पनि उनीहरू ट्विन्स जस्तै एउटै अनुहारको देखिन्थे, तर उनीहरू सामान्य बच्चाहरू जस्तो भने थिएनन्। उनीहरू दुवैजनाको कपाल त्यो सी मोन्स्टरको कलर जस्तै सेतो थियो भने उनीहरूले सी मोन्स्टरले जस्तै पानी मुनि पनि सास लिन सक्थे। एलियास र जोना एकदमै मिल्ने साथी थिए, तर उनीहरू दुईजना बीचको यो फ्रेन्डसिप रानीलाई भने पटक्कै मन पर्दैनथ्यो, किनकि जोना एउटा नोकर्नीको छोरा थियो। रानीले आफ्नो छोरा एलियासलाई सधैँ सम्झाउने गर्थिन् कि तिमी एउटा राजकुमार हौ, त्यसैले तिमीले एउटा नोकर्नीको छोरासँग फ्रेन्डसिप गर्नु राम्रो होइन। तैपनि एलियासले आफ्नो आमाको कुरालाई इग्नोर गर्दै निरन्तर जोनासँगको फ्रेन्डसिप कायम नै राख्छ। अरू केही सिप नलागेपछि रानीले नोकर्नीलाई बोलाएर धम्की दिँदै भन्छिन्, यदि आइन्दा तिमीले तिम्रो छोरालाई मेरो छोराको नजिक आउनबाट रोकेनौ भने म तिमी र तिम्रो छोरा दुवैजनालाई राज्यबाट बाहिर निकालिदिनेछु। तर यो सबको बावजुद पनि एलियास र जोनालाई केही फरक पर्दैन। उनीहरू एकअर्कासँग भेटी नै रहन्थे। यस्तैमा एक दिन हामी देख्छौँ जोना एलियासको शाही ड्रेस लगाएर महलमा घुमिरहेको हुन्छ। रानीले उसलाई एलियास ठानेर आफ्नो छेउमा आउन भनेर बोलाउँछिन्, तर यही दौरान समहाउ रानीलाई थाहा हुन्छ कि एक्चुलीमा त्यो केटा एलियास नभएर जोना हो। यो थाहा पाएर रानी रिसले आगो हुन्छिन्। अनि जब राति जोना महलको सिक्रेट प्यासेज हुँदै बाहिर गइरहेको हुन्छ, तब रानीले लुकेर उमाथि हमला गरिदिन्छिन्। जोना जसोतसो बचेर भाग्न सफल हुन्छ, तर यति बेलासम्म उसले बुझिसकेको थियो कि अब राज्यमा बस्नु उचित छैन। त्यसैले भोलिपल्ट।
पल्ट जोना आफ्नो आमाको भलाइको लागि राज्य छोडेर जान थाल्छ। एलियासले भने उसलाई रोक्ने हर प्रयास गरिरहेको थियो। यो देखेर जोनाले एलियासलाई एउटा रुखको फेदमा लिएर जान्छ र आफ्नो चक्कु निकालेर रुखको जरा काटिदिन्छ, जसबाट पानी बग्न थाल्छ। जोनाले जराबाट बाहिर निस्किरहेको पानी देखाउँदै भन्छ, तिमी दिनकै आएर यो पानीलाई हेर्नु, जबसम्म यो पानी सफा हुन्छ तबसम्म तिमीले बुझ्नु कि म एकदम ठिक छु, तर यदि यो पानी धमिलो भयो भने बुझ्नु कि म कुनै समस्यामा छु, र यदि यो पानी सुक्यो भने बुझ्नु कि मेरो जीवनको पनि अन्त्य भइसक्यो। अब हामी देख्छौँ जोना गएको धेरै दिन बितिसकेको हुन्छ। एलियास दिनकै रुख भएको ठाउँमा आएर पानी चेक गर्ने गर्थ्यो। यस्तैमा एक दिन उसले देख्छ कि पानी धमिलो आइरहेको छ। यो देखेर उसले बुझ्छ कि जोना पक्कै केही समस्यामा छ। त्यसैले एलियास रानीलाई पनि केही नबताई जोनाको खोजीमा निस्किन्छ। धेरै दिनको खोजपछि एलियास फाइनली जोनाको घरमा पुग्छ, जहाँ उसलाई थाहा हुन्छ कि जोनाको विवाह भइसकेको छ। त्यो ठाउँको मान्छेहरूले एलियासलाई नै जोना सम्झिरहेका थिए। यहाँ एलियासलाई यो पनि थाहा हुन्छ कि जोना 5 दिन अघि जंगलमा गएको थियो, तर आजसम्म पनि फर्केर आएको छैन। यो थाहा पाएर एलियास जोनालाई खोज्नको लागि जंगलमा जान्छ। यता रानी एलियासलाई कहीँ नभेटेपछि एकदमै चिन्तित हुन्छिन्। अरू केही सिप नलागेपछि रानीले त्यही जादुगरलाई बोलाएर मेरो छोरा कहाँ छ भनेर सोध्छिन्। यसमा जादुगरले भन्छ, तपाईको छोरा आफ्नो साथीको खोजीमा गएको छ। तपाई एलियास र जोनालाई छुट्याउन चाहनुहुन्छ, तर यो सम्भव छैन। यदि तपाई उनीहरू दुईजनालाई एकअर्काबाट छुट्याएर आफ्नो छोरालाई राजगद्दी सुम्पिन चाहनुहुन्छ भने त्यसको लागि तपाईले आफूलाई स्याक्रिफाइस गर्नुपर्छ। यो सुनेर रानी आफूलाई स्याक्रिफाइस गर्नको लागि राजी हुन्छिन् र उनी जादुगरसँगै जान्छिन्। अर्कोतर्फ हामी देख्छौँ जोना घाइते अवस्थामा एउटा केभमा फसेको थियो। यति नै बेला एउटा क्रिचर उडेर आएर जोनामाथि हमला गर्न थाल्छ। यही दौरान एलियास जोनाको चिच्याट सुनेर केभमा आइपुग्छ र जोनालाई बचाउनको लागि आफ्नो तरवार झिकेर क्रिचरमाथि प्रहार गरेर क्रिचरलाई मार्न सफल हुन्छ। तर यहाँ हामीलाई थाहा हुन्छ कि त्यो क्रिचर अरू कोही नभएर रानी थिइन्। उनी जोनालाई मार्नको लागि त्यहाँ आएकी थिइन्, तर अन्जानमा एलियासले आफ्नै आमालाई मारेको थियो। अब हामी देख्छौँ एलियासले घाइते भएको जोनालाई उसको घरमा पुर्याइदिन्छ। त्यसपछि एलियास आफ्नो राज्यमा फर्किन्छ र आफ्नो आमाको चाहना अनुरूप राजा बनेर राज्यलाई सम्हाल्न थाल्छ। अब फिल्ममा हाम्रो दोस्रो कहानी सुरु हुन्छ, जसमा हामी स्ट्रङ क्लिफ नामको राज्यको एउटा अय्यास राजालाई देख्छौँ, जो हर पल हर क्षण मदिरा सेवन गरेर केटीहरूको वरिपरि समय बिताउने गर्थ्यो। ऊ सधैँ नयाँ नयाँ केटीहरूको खोजीमा हुने गर्थ्यो। यस्तैमा एक दिन राजाले महल नजिकैको एउटा घरबाट एकजना केटीले गीत गाइरहेको सुन्छ। त्यो केटीको स्वर एकदमै मिठो थियो, जसले गर्दा राजा उनको आवाजमा मोहित हुन्छ। राजालाई लागिरहेको थियो कि उनी भर्खरकी जवान सुन्दर केटी हो। त्यसैले पहिले राजाले त्यो केटीको लागि एउटा नेकलेस एज अ गिफ्ट पठाउँछ र पछि आफै उनलाई भेट्नको लागि उनको घरमा जान्छ। तर यहाँ हामी देख्छौँ कि त्यो घरमा कुनै जवान केटी थिएन। त्यहाँ त डोरा र इमा नाम गरेको दुईजना बुढी दिदी बहिनीहरू बस्ने गर्थे। डोरा चलाख र स्वार्थी थिइन् भने इमा सोझी थिइन्। अचम्मको कुरा त के थियो भने उनीहरू दुईजना देख्नमा बुढी भए पनि उनीहरूको आवाज भने जवान केटीको जस्तो सुमधुर थियो। अब राजाले ढोका खोल्न भन्दै उनीहरूको घरको ढोका ढकढकाउन थाल्छ, जसले गर्दा डोरा र इमा प्यानिक हुन थाल्छन्, किनकि यदि राजाले उनीहरू जवान नभएर बुढी भएको थाहा पायो भने उनीहरूलाई जे पनि गर्न सक्थ्यो। केही बेर सोचेपछि भित्रबाट डोराले राजालाई एक हप्तापछि आउनुहोस्, म तपाईलाई मेरो एउटा औँला देखाउने छु भन्छिन्। राजालाई लागिरहेको थियो कि डोरा लजाइरहेकी छिन्, त्यसैले राजा एक हप्तापछि आउनको लागि राजी हुन्छ र त्यहाँबाट जान्छ। त्यसपछि हामी देख्छौँ डोराले आफ्नो औँला सुन्दर बनाउनको लागि तातो पानीमा जडीबुटीहरू पकाएर त्यसलाई आफ्नो एउटा औँलामा लगाउँछिन्, तर जति नै कोसिस गरे पनि उनको औँला जस्ताको त्यस्तै देखिन्थ्यो। इमाले भने एक हप्तासम्म नै आफ्नो औँला मुखमा हालेर बसेकी थिइन्। सरप्राइजिङली उनको औँला भने सुन्दर र कोमल देखिरहेको थियो। अब जब एक हप्तापछि राजा फेरि उनीहरूको घरमा आउँछ, तब डोराले आफ्नो औँलाको सट्टा इमाको औँला देखाइदिन्छिन्। राजा उनको औँला देखेर झन उनीप्रति आकर्षित हुन्छ। उसले आफूलाई कन्ट्रोल गर्न पनि सकिरहेको थिएन। त्यसैले राजाले डोरालाई आफ्नो अनुहार देखाउन भन्छ। यो सुनेर डोरा र इमा झन प्यानिक हुन थाल्छन्, किनकि यदि राजाले उनीहरूको वास्तविक रूप देख्यो भने पक्कै उनीहरूलाई मार्ने थियो। त्यसैले डोराले राजालाई भन्छिन्, म महलमा आउनेछु, तर त्यसको लागि तपाईले मलाई एउटा फेभर गर्नुपर्छ। म महलमा राति अँध्यारोमा आउनेछु, तर त्यति बेला महलमा एउटा पनि क्यान्डल बालिएको नहोस्। राजा डोराको कुरामा राजी हुन्छ। त्यसपछि हामी देख्छौँ महलमा जानु अघि इमाले डोराको शरीरको चाउरी परेको छालालाई गमले टाँसेर कसिलो बनाउने प्रयास गर्छिन्, ताकि राजालाई डोरा एउटी बुढी महिला भएको थाहा।
थाहा नहोस्। अब राति एउटा गार्ड आएर डोरालाई महलमा लिएर जान्छ, जहाँ अँध्यारोमा राजाले डोरासँग रात बिताउँछ। तर भोलिपल्ट बिहान राजालाई थाहा हुन्छ कि डोरा एउटी बुढी महिला हो। यो थाहा पाउने बित्तिकै राजा रिसले पागल हुन्छ। उसले गार्डहरूलाई बोलाएर तुरुन्तै डोरालाई झ्यालबाट तल फ्याँक्ने आदेश दिन्छ, तर फर्चुनेटली डोरा बच्न सफल हुन्छिन्। यति नै बेला म्याजिकली एउटा विच त्यहाँ आइपुग्छिन् र मायाले डोरालाई आफ्नो काखमा राखेर सुताएर त्यहाँबाट जान्छिन्। केही बेरपछि डोराको आँखा खुल्दा उनले देख्छिन् कि अहिले उनी एउटा जवान र सुन्दर केटीमा परिणत भइसकेकी थिइन्। उनको कपाल पनि लामो सुन्दर थियो। मिनवाइल हामी देख्छौँ राजा पनि शिकार गर्नको लागि जंगलमा आएको हुन्छ। यही दौरान उसले जवान सुन्दर डोरालाई देख्छ। पहिलो नजरमा नै राजालाई डोरासँग प्रेम हुन्छ। उसले डोरालाई आफ्नो महलमा लिएर आउँछ र अब उनलाई आफ्नो रानी बनाउने निर्णय गर्छ। त्यसपछि हामी देख्छौँ डोराले आफ्नो विवाहमा इमालाई पनि इन्भाइट गर्नुको साथसाथै उनको लागि एउटा किम्ती ड्रेस पनि पठाइदिन्छन्। विवाहको दिन महलमा इमाले पनि डोरालाई चिन्दिन, किनकि उनी अब जवान र सुन्दर भइसकेकी थिइन्। डोराले इमालाई आफ्नो सारा कहानी बताउँदै भन्छिन्, मलाई पनि थाहा छैन कि म कसरी जवान भएँ। तर इमाले बारम्बार डोरालाई सोधिरहेकी थिइन् कि उनी कसरी जवान भइन्। यो सुनेर डोराले फ्रस्ट्रेट हुँदै मैले आफ्नो छाला ताछेकी हुँ भन्छिन्। त्यसपछि हामी देख्छौँ इमा डोराको कुरालाई साँचो मानेर एउटा फलामको काम गर्ने मान्छे भएको ठाउँमा जान्छिन् अनि आफ्नो किम्ती लुगामा जडित हिराहरू उसलाई दिँदै आफ्नो छाला ताछिदिन आग्रह गर्छिन्। त्यसपछि त्यो मान्छेले इमालाई जंगलमा लिएर जान्छ। इमा अब आफू पनि सुन्दर हुन्छु भन्ने सोचेर एकदमै खुसी थिइन्, तर हिराको लालचमा साँच्चै नै त्यो मान्छेले इमालाई एउटा रुखमा बाँधेर उनको शरीरको छाला ताछिदिन्छ। त्यसपछि हामी देख्छौँ इमा रगताम्य भएर एकदमै नाजुक अवस्थामा महलतर्फ गइरहेकी हुन्छिन्। अब झन उनको रूप भयानक भइसकेको थियो। अर्कोतर्फ महलमा हामी देख्छौँ डोरामा विचले गरेको म्याजिक समाप्त हुन्छ, जसले गर्दा उनी फेरि बुढी हुन थाल्छिन्। यो देखेर डोरा चुपचाप महलबाट भाग्छिन्। यो सबमा उनले आफ्नो बहिनी इमालाई गुमाउँछिन्। अब तेस्रो कहानीको सुरुवात हाई हिल्स नामको राज्यबाट हुन्छ, जहाँ हामी एउटा अजीब किसिमको नेचर भएको राजालाई देख्छौँ। उसको श्रीमती यानि रानीको मृत्यु भइसकेको थियो भने उसको भायोलेट नामको एउटा एकदमै सुन्दर छोरी थिइन्। एक दिन राजा महलमा आफ्नो छोरीले गाइरहेकी गीत सुनिरहेको हुन्छ। यति नै बेला एउटा फ्ली आएर राजाको हातमा बसेर रगत पिउन थाल्छ। तर अचम्मको कुरा त के थियो भने राजाले त्यो किरालाई भगाउनुको सट्टा झन खुसी हुँदै आफ्नो रगत पिउन दिन्छ। केही बेरपछि राजा आफ्नो चेम्बरमा जान्छ र त्यो फ्लीलाई एउटा सिसाको बक्समा बन्द गरेर राख्छ। समय बित्दै जाँदा राजा फ्लीदेखि एकदमै अब्सेस्ड हुँदै जान्छ, जसले गर्दा उसले अरू कतै पनि ध्यान दिइरहेको थिएन। राजाले फ्लीलाई खानको लागि दिनकै आफ्नो रगत दिने गर्थ्यो। हेर्दा हेर्दै केही समयपछि फ्ली ठुलो हुन्छ। यता राजाको छोरी भायोलेटको विवाह गर्ने उमेर भइसकेको थियो, तर राजालाई उनको खासै चिन्ता थिएन। राजाको ध्यान मात्र उसले आफ्नो चेम्बरमा लुकाएर पालेको फ्लीमा थियो। यस्तैमा एक दिन अचानक फ्ली बिरामी हुन्छ र मर्छ। त्यसपछि राजाले फ्लीको छाला निकाल्छ र आफ्नो छोरीलाई गएर भन्छ, अब तिम्रो लागि एउटा जीवनसाथी खोज्ने बेला आयो। म महलमा एउटा प्रतियोगिताको आयोजना गर्दैछु। प्रतियोगिता जसले जित्छ त्यो व्यक्ति नै तिम्रो जीवनसाथी हुनेछ। भायोलेटलाई यो कुरा अजीब त लागिरहेको थियो, तैपनि उनी राजी हुन्छिन्। त्यसपछि हामी देख्छौँ प्रतियोगिता सुरु हुन्छ, जसमा राजाले त्यही फ्लीको छाला राखेको थियो र जसले त्यो छाला के को हो भनेर पत्ता लगाउन सक्थ्यो उसलाई नै विजेता घोषणा गरिने थियो। एक एक गर्दै धेरै मान्छेहरूले अनुमान लगाउने कोसिस गर्छन्, तर कसैले पनि सही उत्तर दिन सकिरहेका थिएनन्। यही दौरान त्यहाँ एउटा अजीब किसिमको भयानक डरलाग्दो मान्छे आउँछ, जसलाई देखेर भायोलेटको सातो गएको थियो। राजाले त्यो मान्छेलाई पनि प्रतियोगितामा भाग लिनको लागि अनुमति दिन्छ, तर सरप्राइजिङली त्यो मान्छेले छाला सुँघेर फ्लीको हो भनेर सही उत्तर दिन्छ। यो देखेर राजा र भायोलेट दुवैजना सक हुन्छन्। राजालाई विश्वास थियो कि कसैले पनि अनुमान लगाउन सक्दैनन् कि एक्चुलीमा त्यो छाला फ्लीको हो। सही उत्तर दिएकोले गर्दा त्यो डरलाग्दो मान्छे विजेता घोषित हुन्छ, तर भायोलेट त्यो मान्छेसँग जान मानिरहेकी थिइन। यो देखेर राजाले दुखी हुँदै उनलाई सम्झाउँदै भन्छ, म आफ्नो वचन तोड्न सक्दिन। अब अरू कुनै विकल्प नभएकोले गर्दा भायोलेट राजी हुन्छिन् र त्यो डरलाग्दो मान्छेसँग जान्छिन्। त्यो मान्छेले भायोलेटलाई जबरजस्ती कहीँ टाढा पहाडमाथि भएको गुफामा लिएर जान्छ। भायोलेट त्यहाँ दिनकै रोएर बस्ने गर्थिन्, किनकि उनीसँग रोएर बस्नु बाहेक अरू कुनै विकल्प थिएन। यस्तैमा एक दिन त्यो मान्छे शिकारमा गएको बेला भायोलेटले नजिकैको पहाडमा एउटा महिलालाई देख्छिन्। उनले त्यो महिलालाई आफ्नो सारा कहानी बताउँदै मद्दतको भिख माग्छिन्। यो देखेर त्यो महिलाले भायोलेटको मद्दतको लागि आफ्नो छोराहरू र श्रीमानलाई पनि बोलाएर लिएर आउँछिन्। उनीहरूले समहाउ डोरीको सहाराले भायोलेटलाई बचाउने प्रयास गरिरहेका थिए, तर यति नै बेला त्यो भयानक मान्छे आएर उनीहरूलाई रोक्ने प्रयास गर्छ। फर्चुनेटली सही समयमा उनीहरूले डोरी काटेर त्यो मान्छेलाई पहाडबाट तल खसाल्न सफल हुन्छन्। त्यसपछि हामी देख्छौँ भायोलेट खुसी हुँदै उनीहरूसँग गइरहेकी थिइन्, तर केही बेरमा नै समहाउ त्यो भयानक मान्छे आएर भायोलेट बाहेक अरू सबैलाई मारिदिन्छ। अब बच्ने अरू कुनै उपाय नभएकोले गर्दा भायोलेटले त्यो मान्छेप्रति माया देखाउँछिन् र उसलाई अङ्गालो हाल्छिन्। यो देखेर त्यो मान्छे शान्त हुन्छ र उसले भायोलेटलाई आफ्नो काँधमा बस्न भन्छ। यही मौकामा भायोलेटले चक्कु झिकेर त्यो मान्छेको घाँटी काटेर उसलाई मार्न सफल हुन्छिन्। त्यसपछि हामी देख्छौँ भायोलेट त्यो मान्छेको टाउको लिएर महलमा आइपुग्छिन्। उनले आफ्नो बुवालाई त्यो मान्छेको टाउको देखाउँदै भन्छिन्, यो त्यही मान्छे हो जसलाई तपाईँले मेरो लागि चुन्नु भएको थियो। यति भन्ने बित्तिकै भायोलेट रुन थाल्छिन्। यो देखेर राजाले पनि पछुतो मान्दै घुँडा टेकेर रुँदै आफ्नो छोरीसँग माफी माग्छ। अब हामी देख्छौँ राजाले आफ्नो छोरी भायोलेटलाई राज्यको नयाँ रानी बनाउँछ अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।